हेलो, नमस्ते। म कल्पना। हजुरहरूलाई यस नेपाली बोली युट्युब च्यानलमा स्वागत छ। यस नेपाली बोली युट्युब च्यानलबाट हजुरहरूले नेपाली भाषा, नेपाली संस्कृति, कथा, कविता, गीतहरू सिक्न सक्नुहुनेछ। हजुरहरूलाई कस्तो छ? हजुरहरूलाई सन्चै छ? मलाई त एकदमै ठिक छ। म आराम छु। मैले हजुरहरूलाई यो किन सोधेको थाहा छ? आजको हाम्रो टपिक अथवा विषय रहेको छ ग्रिटिङ अथवा नेपालीमा अभिवादन। ग्रिटिङ भनेको नेपालीमा अभिवादन हो। आज हामीले नेपाली भाषामा कसरी आफूभन्दा ठुलो मान्छेहरूलाई अभिवादन गर्ने भनेर सिक्नेछौँ। नेपाली भाषामा अभिवादन गर्दा हामीले धेरै प्रयोग गर्ने शब्द नमस्ते हो। भन्नुहोस् त, मसँगै दोहोऱ्याउनुहोस् त। नमस्ते, नमस्कार। नमस्कार र नमस्ते दुवै उस्तै उस्तै शब्दहरू हुन्। यिनीहरूमध्ये हजुरहरूले जुनसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ। जुन सजिलो लाग्छ त्यही भन्नुहोला। नमस्ते। नमस्ते गर्दा हाम्रा दुवै हातका अन्जुलीहरू जोडेर हाम्रो शिरलाई अलिकति नुगाएर निहुराएर नमस्ते भन्नुपर्छ। नमस्ते भन्ने बेलामा हाम्रो ओठमा पनि अलिकति स्माइल हुनुपर्छ। मिठो मुस्कानसहित हामीले नमस्ते टक्राउँदा हाम्रो मान्यजनहरूलाई राम्रो महसुस हुन्छ। अब हजुरहरूले पनि नमस्ते भन्न सिक्नुपर्छ है। ल मसँगै भन्नुहोस् त, दुईटा हात जोडेर नमस्ते। फेरि भन्नुहोस् त, नमस्ते। ल फेरि भन्नुहोस् त नमस्ते। स्याबास, नमस्ते। त्यस्तै हामी बिहान उठेर गुड मर्निङ भनेको जस्तै नेपाली भाषामा शुभ प्रभात भन्छौँ। के भन्छौँ? फेरि भन्नुहोस् त, शुभ प्रभात भन्छौँ। शुभ प्रभात। ल दोहोऱ्याउनुहोस् त। स्याबास, शुभ प्रभात अथवा बिहानको नमस्ते। दिउँसोको समयमा हामीले कसैलाई भेट्यौँ भने के भन्छौँ? शुभ अपराह्न। अथवा हजुरहरूलाई शुभ अपराह्न भन्न गाह्रो लाग्छ भने नमस्ते भन्न पनि सक्नुहुन्छ। नमस्ते भन्ने शब्द दिनको जुनसुकै टाइममा भन्दा पनि केही फरक पर्दैन। जुनसुकै टाइममा पनि भन्न सकिन्छ नमस्ते भन्ने शब्द। त्यस्तै साँझको समयमा हामीले कसैलाई अभिवादन गर्नु पर्यो भने शुभ सन्ध्या, शुभ सन्ध्या भन्नुहोस् त। शुभ सन्ध्या। त्यस्तै हामी रातिमा सुत्न जानुभन्दा अगाडि, आफ्नो बेडमा जानुभन्दा अगाडि के भन्छौँ? शुभ रात्रि, शुभ रात्रि। इङ्ग्लिसमा गुड नाइट भन्छौँ नि, त्यसलाई फेरि नेपालीमा हामीले शुभ रात्रि भन्छौँ। त्यस्तै हामीले हाम्रो मान्यजनहरूलाई अथवा आफन्तहरूलाई अभिवादनसँगै सोध्ने अर्को प्रश्न रहेको छ, हजुरलाई कस्तो छ? इङ्ग्लिसमा हामीले how are you भनेर सोध्छौँ नि, नेपालीमा हजुरलाई कस्तो छ अथवा सन्चै हुनुहुन्छ भनेर सोध्न पनि सकिन्छ। How are you भनेको सन्चै हुनुहुन्छ, हजुरलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर सोध्न पनि सकिन्छ। त्यस्तै इङ्ग्लिसमा हामीले भन्छौँ nice to meet you, nice to meet you. नेपालीमा हजुरलाई भेटेर खुसी लाग्यो। नेपालीमा नाइस टु मिट you भनेर भन्दा नेपाली भाषामा हजुरलाई भेटेर खुसी लाग्यो भन्नुपर्छ।
अनि इङ्ग्लिसमा बाई बाई भन्छौँ नि हामीले। बाई बाईलाई नेपाली भाषामा भोलि फेरि भेटौँला है, अथवा भोलि नै भेट्न सकिँदैन भने पछि भेटौँला है, पछि फेरि भेटौँला है भनेर छुट्टिन्छौँ अथवा बिदा हुन्छौँ। आज हामीले 10वटा अभिवादन गर्ने तरिकाहरू सिक्यौँ। अब यसलाई फेरि एकपटक दोहोऱ्याउँ है। ल मसँगै भन्नुहोस् है त। नमस्ते, नमस्ते, स्याबास। शुभ प्रभात, शुभ प्रभात, स्याबास। शुभ अपराह्न, शुभ अपराह्न, स्याबास। शुभ सन्ध्या, शुभ सन्ध्या, स्याबास। त्यस्तै शुभ रात्रि, शुभ रात्रि, गुड नाइट। गुड नाइट भनेको शुभ रात्रि भनेको है। हजुरलाई कस्तो छ ल भन्नुहोस् त। हामीले how are you भनेर सोद्धा नेपालीमा के भनिन्छ? हजुरलाई कस्तो छ? ल फेरि दोहोऱ्याउनुहोस् त। स्याबास। हजुरलाई कस्तो छ? हजुरलाई भेटेर धेरै खुसी लाग्यो। हजुरलाई भेटेर धेरै खुसी लाग्यो। नाइस टु मिट you भन्दा के भन्ने रे? ल भन्नुहोस् त। हजुरलाई भेटेर धेरै खुसी लाग्यो। हजुरलाई भेटेर धेरै खुसी लाग्यो। त्यस्तै लास्टमा बाई बाई भन्नु पर्यो। नेपालीमा कसरी भन्ने? फेरि भेटौँला है। भन्नुहोस् त फेरि, फेरि भेटौँला है। अब हामी एउटा कविताबाट पनि फेरि अभिवादनहरूलाई सिकौँ है त। ल सुरु गरौँ है। नमस्ते गर्छु झुकेर, नमस्ते गर्छु झुकेर, दुवै हात जोडेर, दुवै हात जोडेर, नेपालीपन झल्काउँछु म त, नेपालीपन झल्काउँछु म त, नेपाली बोलेर। नेपालीपन झल्काउँछु म त, नेपालीपन झल्काउँछु म त, नेपाली बोलेर। बिहान उठेर आमालाई शुभ प्रभात भन्छु। बिहान उठेर आमालाई शुभ प्रभात भन्छु। बिहान उठेर आमालाई शुभ प्रभात भन्छु। विदेशी भूमिमा बसेर पनि, विदेशी भूमिमा बसेर पनि नेपालीपनलाई मान्छु। विदेशी भूमिमा बसेर पनि, विदेशी भूमिमा बसेर पनि नेपालीपनलाई मान्छु। कसैले सोध्छन् कस्तो छ तिमीलाई हालखबर के छ भनी, कसैले सोध्छन् कस्तो छ तिमीलाई हालखबर के छ भनी, भनिदिन्छु म त एकदमै ठिक छ, भनिदिन्छु म त एकदमै ठिक छ, सुनाउनु छ हजुरको पनि। भनिदिन्छु म त एकदमै ठिक छ, सुनाउनु छ हजुरको पनि। शुभरात्रि भन्छु बाबालाई, शुभरात्रि भन्छु बाबालाई, सुत्न जाने बेला। शुभरात्रि भन्छु बाबालाई, सुत्न जाने बेला। नेपाली बोल्छु, नेपाली पढ्छु, नेपाली खेल्छु खेल। नेपाली बोल्छु, नेपाली पढ्छु, नेपाली खेल्छु खेल। कस्तो लाग्यो त हजुरलाई यो नेपाली गीत? मन पर्यो? हजुरहरूलाई मन पर्यो भने मलाई पनि धेरै खुसी लाग्यो। अब आज हजुरहरूले आफ्नो बाबा आमालाई नमस्कार भन्नुपर्छ है त। ल, हजुरहरूले आफ्नो बाबा आमालाई नमस्कार भनेर सुनाउनुहोस् त। दुई हात जोडेर भन्नुपर्छ है नमस्कार। नमस्कार भन्ने बेलामा जहिले पनि दुईवटा हात जोडेर शिर अलिकति निहुराएर नमस्कार भन्नुपर्छ। हात ल, नमस्ते भनेर आइहाल्नुहोस् त। बाई बाई, फेरि भेटौँला है। Bye bye.